ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई ऋषि पञ्चमीको व्रतको कथाको म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र आज ऋषि पञ्चमी रहेका छन् र गणेश चतुर्थी पनि परेका छन्। र दर्शकबिनहरू, ओम श्री गणेशाय नमः। आज मैले सम्पूर्ण दिदीबहिनीहरूका लागि यो ऋषि पञ्चमीको कथा, पूजा सामग्री र विभिन्न विधि विधानहरू समेत लिएर उपस्थित भएको छु। यदि तपाईँ कुनै मन्दिरमा जान सक्नुहुन्न, कुनै गुरुद्वारा पूजापाठ गराउन सक्नुहुन्न भने पनि आफैले घरमा यो ऋषि पञ्चमीको पूजा गर्न सक्नुहुन्छ। यो कथा पनि सुनेर यहाँहरूका लागि हार्दिक स्वागत छ। र हाम्रो युट्युब च्यानलमा तपाईँले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ या पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। आउनुहोस् त हामी सबैभन्दा पहिला पूजा सामग्रीको बारेमा, ऋषि पञ्चमीको पूजा सामग्रीको बारेमा सम्पूर्ण जानकारीहरू लिनेछौँ। त्यसपछि चाहिँ हामीले त्यसको व्रतको विधि एवं उपायहरू पनि गर्नेछौँ र विभिन्न कुराहरू यस भिडियो मार्फत हामीले गर्नेछौँ। र यहाँहरूको लागि निकै उपयोगी भिडियो छ। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैभन्दा पूजा सामग्री कलदी स्तम्भ अनि आम प्लम्ब, पञ्चबल अनि कलश अनि यज्ञोपवीत, लाल रातो कपडा, यसै गरी तपाईँको सेतो कपडा अनि तन्दुल नभाँचिएको चामलहरू, कुमकुम, रोली अनि गुगलको धुपहरू अनि माङ्गलिक थोरै भेलीहरू अनि धूप, पुष्पाञ्जली अनि तुलसी दल, तुलसी पानीहरू अनि श्रीफल, नारियल अनि त्यसपछि ताम्बुल अनि नाना तरिकाका फलफुलहरू, विभिन्न फलफुलहरू अनि माला अनि फुलको मालाहरू, पञ्चमित र नैवेद्य अनि गोमूत्र अनि त्यसपछि गोबर अनि गुड अनि त्यसपछि रङ्गीन अब रङ्गोलीहरू विभिन्न अनि दीपक, दियो अनि भगवानको मूर्ति एवं त्यसपछि लौङ, इलायची, दुबो, कपुर अनि केसर अनि विभिन्न माण्डपमा लगाउने उपयोगी सामग्रीहरू जुन हवन सामग्रीहरू अनि देव चित्रायणी अनि देव दक्षिणा, दर्भ दक्षिणाहरू यी सबै रेडी गर्नुपर्ने हुन्छ। र यसको साथसाथमा अब पूजा विधिको लागि सबैभन्दा पहिला पूजा विधिको विधानको लागि व्रत गर्नेवाला कुनै पनि व्यक्तिहरूले यो दिनमा सूर्योदयभन्दा पहिला उठेर व्रत मुहूर्तमा उठेर तपाईँहरूले नुहाई धुवाई नित्य कर्म गरेर निवृत्त भएर अनि फेरि तपाईँले कुनै पनि विद्वान आचार्यसँग, गुरुसँग तपाईँले बोलाएर आफ्नो निर्देशअनुसार भगवानको एकचित्त भएर पूजन गरिदेखि सदापूर्वक पञ्चमितबाट स्नान गराएर भगवानलाई नैवेद्य अर्पण गर्ने, फलहरू गर्ने अनि त्यसपछि चाहिँ सम्पूर्ण सामग्रीद्वारा विविध पूजा र पश्चात भगवानको दर्शन गर्ने, नमस्कार गर्ने। र जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यसको व्रत कथाको बारेमा म सबैभन्दा पहिला तपाईँहरूलाई जानकारी दिनेछु। कथाको बारेमा सबैजनाले सुन्नुहोला। आज ऋषि पञ्चमीको दिन जति पनि दाजुभाइ दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, आफन्त, कुटुम्ब परिवारहरू हुनुहुन्छ, स्वदेश विदेशमा रहनुभएको छ, आज ऋषि पञ्चमीको दिन निकै शुभ दिन पनि पर्न गइरहेको छ। यो कथाको बारेमा सबैले सुन्नुहोला र म कथाको बारेमा सबैभन्दा तपाईँलाई पहिला जानकारी दिनेछु। एक बार राजा सीताश्वले ब्रह्माजीसँग भन्नुभएको थियो, हे पितामह, मलाई यस्तो व्रत बताउनुहोस् जसले नारी जातिको उद्धार होस्, नारी जातिको समस्त पापहरूको नाश होस्। र तब ब्रह्माजीले भन्नुभएको थियो, हे राजन, म तिमीलाई यस्तो व्रत बताउँदैछु जसले समस्त पापहरूको विनाश गर्छ र त्यसपछि पाप नाश गरेर उनीहरूलाई समृद्धि, सुख, धन र प्राप्ति गराउँछ। यो ऋषि पञ्चमीको व्रत हो जसले गर्छ, जो नारीले यो तमाम पापहरूबाट टाढा हुन्छन् र यो व्रत गर्नाले पुण्यको भागी बन्ने गर्छन्। र यो सम्बन्धमा जसले यो पुराण कथाहरू गर्छ, जसले सुन्छ, त्यसले पनि पुण्य फलको प्राप्ति र गौदानको फलको प्राप्ति पाउँछ। र ध्यानपूर्वक सुन्नुहोस्। र दीर्घ देशमा एउटा एक अन्तक नामका सदाचारी ब्राह्मण निवास गर्ने थिए।
उनकी पतिव्रता नारी सुशीला बाट एक पुत्री एउटा छोरी जन्म भएकी थिइन् र एक छोराको जन्म भएको थियो। र पुत्र त्यसपछि चाहिँ सुविभूषणले वेदोको सहयोगसँग अध्ययन गरेर कन्याको समय अनुसार एक सामान्य कुलमा विवाह भएको थियो। र त्यसपछि चाहिँ उनले यो दया गरेर कुनै विधि विधानद्वारा उनले चाहिँ भगवानको निकै पूजा पाठ गर्नुहुन्थ्यो र उनको चाहिँ पछि गएर उनी विधवा भइन्। र त्यसपछि चाहिँ ससुराको रक्षा हेतु उनले आफ्नो पिताको घरमा रहेर जीवनमा यापनमा विभिन्न ताना भाँतीहरू गर्न लाइन् र ब्रह्माण्ड सब परिवार गङ्गा तटमा गएर कुटी बनाएर बालक र बालक सँगसँगै विद्वान कुनै ब्रह्माण्डद्वारा उनीले चाहिँ यो दिवसको जुन ऋषि पञ्चमीको दिवस छ त्यसमा माता पिताको सेवा र शिलाखण्ड पर शयन गरेर उनले रात बिताउने अनि शरीरमा विभिन्न किराहरू त्यहाँ पर्ने र यो बिहानसम्म शिष्यले उनले कन्यालाई अचानक यस दिशामा देखेर उनको माता सुशीलाको जुन गुरुपुत्र पुत्री थिइन् त्यो देखेर दुःखको घटना बताउनु भयो। त्यसपछि वह पुत्री बिहान उठेर ब्रह्माण्डहरूलाई कुनै नजिक लगेर ब्रह्माण्ड ती पुत्रीको दशा देखेर उनले व्यवस्थित दुखी भएको ब्रह्माण्डीलाई हात जोडेर भन्नुभयो, महाराज किन यस्तो कारणले भएको हो, के कारणले भएको भनेर शरीरमा यसरी किरा परेका थिए भनेर। तब ब्रह्माण्डले ध्यान लगाएर हेर्दाखेरि चाहिँ उनले भोगेका विभिन्न कष्टहरू सौभाग्यवती भएर पनि अमर पदको प्राप्ति गर्नको लागि र उनले व्रत गर्नको लागि नारी जातिका लागि समस्त उद्धारका लागि एउटा विशेष व्रत छ। त्यो व्रतको लागि उपयोगका लागि पीडित आत्मा तुष्टि र हेतु दम्पति एवं सबैले गर्न सक्छन् र यो फल अनेक तीर्थको प्राप्त गराउने गर्छ र अनेक पापबाट मुक्ति प्राप्त गराउने गर्छ। यो व्रत गर्नाले विशेष गरेर युधिष्ठिर सँगसँगै व्रतको महान फल पनि प्राप्त हुन्छ भनेर भनिएको छ। अनि त्यसपछि भगवान शङ्करजीको आरती गर्ने जति पनि हुनुहुन्छ स्वदेश विदेशमा। र यो ऋषि पञ्चमी चलन, यो ऋषि पञ्चमीको चलन कसरी भयो, कहाँबाट सुरु भयो भन्ने कुराहरू हुन सक्छ। पुरा ब्रह्माण्डमा ब्रह्माण्ड पुराण अनुसार भाद्र शुक्ल पक्षको पञ्चमी तिथिलाई नै पञ्चमी भनिन्छ र पौराणिक कथा अनुसार चतुर्थी युक्त पञ्चमी तिथि ऋषि पञ्चमीका लागि निकै उपयुक्त मानिन्छ। र भविष्य उत्तर पुराणमा पनि भगवत इन्द्रले इष्ट ऋषिको छोरा एवं वृत्तासुरलाई मारेपछि ब्रह्माजीले भगवान इन्द्रले उनको पापलाई गरेको पापलाई चाहिँ मोचन गर्न र पापलाई चार ठाउँमा बाँडिदिए। जस अनुसार पहिलो पापको पुल्ठो अग्निको धुवा मिश्रित ज्वालामा, दोस्रो नदीहरूमा बग्ने फेस अनि भएको र वर्षाको जलमा, तेस्रो पहाड पर्वत भएका रुखमा उम्रिने एरेचु जस्ता सेपामा बसेका ढुङ्गाको काइँको रुखमा रूपमा तथा चौथो नारी जातिको राज्यशोलाको रूपमा। यसकारणले मासिक धर्मका समयमा लाग्ने पापहरूको निवृत्त लागि यो व्रत महिलाद्वारा गर्ने चलन बसेर आएको हो। र यो पौराणिक कर्म हो यसका उपद्रष्टा ऋषि सब तरमा हुन उनले दिएको यो सल्लाह निर्देश अनुसार यो व्रत बस्ने चलन चलेर आएको हो। र मध्य हन्तको स्नान, रेशमी कपडा लगाएर शाकाहारी, विशेष गरी हलो कोदालले नजानेको नखनेको जिनका भोजन ऋषि पत्नी अरुन्धती सहित सप्त ऋषिहरूको पूजा यस व्रतको विशेषता हो। र सात घडासहित ब्रह्माण्डलाई जसले अन्तमा ऋषिहरू सातै प्रतिमा प्रत्येकलाई पुग्ने गरी दान दिन्छ र यदि सबै ऋषिहरूको आह्वान एकै कलशमा गरिएको छ भने त्यो कलश एउटा ब्रह्माण्ड तथा अन्य ऋषि सहित प्रतिमा सहित वस्त्र सहित दक्षिणाको रूपमा दिनुपर्दछ। र पारिवारिक सुख शान्ति, आरोग्य, धन धान्य, असल सन्तान र भव्य विजय प्राप्तिका लागि महिला महिनावारी एवं समय स्त्रीद्वारा या पुरुषद्वारा परिवारमा जानेर नजानेर हुन पुगेका केही त्रुटिहरू, केही पापहरू, कर्म निवारणका लागि यो व्रत नेपालमा गरिने चलन चलेर आएको हो। र शास्त्रले यो व्रत स्त्री र पुरुष दुवैले लिनु पर्ने बताएका छन्। र अर्को कुरा चाहिँ नेपाली समाजमा चाहिँ महिलाले मात्र यो व्रत लिने गरेको देखिन्छ। र यस दिन व्रतालुहरू कुनै पवित्र नदी अनि त्यसपछि नाला, तलाउ या घरमा गङ्गाजल मिश्रित पानीले नुहाएर घरकै कुनै सफा ठाउँमा गाईको गोबरले लिपेर तामाको पूर्ण कलश अष्टदल थापना गरी सप्तऋषिको प्रतिमालाई पञ्चमी स्नान गराएर सेतो वस्त्र, सेता फूल, अक्षता, धूप अनि दही, घिउ, मह, चिनी, नैवेद्य, जनै, 8वटा पान, सुपारी जस्ता सामग्री तयार पारी गर्ने गरिन्छ। र साथमा चाहिँ वरिष्ठ ऋषिकी पत्नी अरुन्धतीको पूजा गर्दा ऋषिवर्गले सौभाग्य सामग्रीहरू अर्पण गर्नुपर्दछ र ऋषि पञ्चमीको पूजा सामग्री बेलपत्र नभई नहुने पूजा सामग्री हो। यस व्रतमा व्रतलीहरूले हलोले नजोतेको, कोदालोले नखनेको र साग प्रयोग गर्नु भन्ने वचन रहेकाले नेपाली समाजमा पूजा सकिएपछि कर्कालाको साग र समाको भात खाने चलन छ। यस व्रतमा साग निवारहरू जस्तै कन्दमूल, फलफुल बाहेक अरू कुरा खाइन्न भनेर पनि भनिएको छ। हलो कोदालेद्वारा उत्पन्न चिजहरू, बीजहरू अन्नपात खाइँदैन भनेर पनि भनेको छ, खानु पनि हुँदैन। र ब्रह्मचार्यमा रहनु यसको अनिवार्य हो। र यो पारिवारिक आनन्द, सौभाग्य वृद्धि र अगाध पापबाट मुक्ति, शारीरिक र सौन्दर्य सद विचार, छोराछोरीको प्राप्तिका लागि गरिने एउटा व्रत पनि हो। र सबैजनाले यो गर्नुहोला र अगाडि बढ्नुहोला। अनि त्यसपछि चाहिँ विभिन्न मन्त्रद्वारा, गुरुद्वारा तपाईँले ऋषिको मन्त्रहरू आदि गरेर पनि अगाडि बढ्न सक्नुहुन्छ र ध्यानपूर्वक आफूले त्यहाँ पूर्ण शक्ति र आफ्नो श्रद्धा भावसँग पूजापाठ गर्नुभयो भने जीवनमा धन दौलत, सुख शान्ति, समृद्धि आदि प्राप्ति हुन्छ। राधे राधे। यो सर्टकटमा मैले यो भिडियोहरू लिएर यहाँ माझमा उपस्थित भएको थिएँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। राधे राधे, जय माताजी।